Telecommunication traffic monitoring and fraud control system Termux प्रकरणमा नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सञ्चार मन्त्री बस्नेतसहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। बस्नेतको विरुद्धमा 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो माग दावी गरिएको छ। पौडेलका अनुसार बस्नेतसहित नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन सदस्यहरू धनराज गेवाली र टीकाप्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवतीराम पन्थ, उपनिर्देशक सुरेश बस्नेत, उपनिर्देशक हिरण्य प्रसाद बास्ताकोटी र उपनिर्देशक अच्युतानन्द मिश्र एवं दूरसञ्चार प्राधिकरणका निर्देशक सुरेन्द्रलाल हाडा र निर्देशक दिपेश आचार्य र सन्दीप अधिकारीको विरुद्धमा पनि भ्रष्टाचार मुद्दा दर्ता भएको छ। टेरामक्स खरिद कार्यमा परामर्शदाताको छनौट गर्दा योग्यता नपुग्ने प्रस्तावदाताको गलत प्रतिवेदन तयार गरी अनियमितता गरेको र टेरामक्स सञ्चालन तथा नियन्त्रण गर्न पाउने सो प्रणाली सर्वोच्च अदालतबाट उत्प्रेषणयुक्त परमादेश रिट निवेदनमा भएको आदेश अनुकूलको कुनै कानुनी व्यवस्था नगरी नागरिकको व्यक्तिगत सूचनामा पहुँच पाउने गरी अनधिकृत तवरमा संरचना स्थापना गर्न राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर छ। बस्नेतले दूरसञ्चार ऐन 2053 को दफा 18 र 20 मा रहेका नेपाल सरकार मन्त्रीपरिषदले मात्र प्रयोग गर्न पाउने अधिकार, नेपाल दूरसञ्चार प्राधिकरण निर्देशन दिने नेपाल सरकारमा निहित अधिकारको समेत अपव्याख्या गरेको अख्तियारले ठहर गरेको छ। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 बमोजिमको कसुरजन्य कार्य गरेकाले सोही अनुसार कारबाही गर्न माग दाबी पेश गरेको छ। तपाईको सूचनाको साथी दैनिकी.com।